नमस्ते सेवाहरू टेक्निकल सम्बन्धी केही विशेष जानकारी लिएर आएको छु। जो जसले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ प्लिज फलो र सब्सक्राइब गरिदिनुहोस्। घरैमा बसी तपाईँले आफ्नो टेक्निकल सम्बन्धी जानकारी पाउनुहुनेछ। तर भिडियो सुरुदेखि अन्तिमसम्म हेरी मलाई फलो र सब्सक्राइब गरिदिनुहोस् भन्ने आशा गरेको छु। आजको मेरो भिडियो रेडमीको नेटवर्क सम्बन्धी हुनेछ। सिम ठिकै छ तर माथिको नेटवर्क नआउने के कारणले भएको छ भनेर एउटा भिडियो बनाएको छु। भिडियो हेरेर कमेन्ट गर्नुहोला र जहाँ जहाँबाट हेर्नुहुन्छ, कहाँ कहाँबाट हेर्नुहुन्छ, तपाईँहरू आफ्नो ठाउँको बारेमा पनि बताइदिनुहोस्। आज मैले रेडमीको नेटवर्क प्रब्लम कसरी हुन्छ भन्ने बारेमा ल्याएको छु। यो कुनै ठुलो कुरो होइन, यो नेटवर्क आइसीबाट हुने हो। नेटवर्कको कुनै पनि अरू केही हुँदैन, नेटवर्कको सिधै आइसी चेक गर्नुपर्छ। हामीले नेटवर्कको आइसी रिबल कसरी गर्ने भनेर मैले भिडियो बनाएको छु। आउनुहोस् सुरु गरौँ हाम्रो आजको भिडियो टेक्निकल हाम्रो। मसँग एक रेडमीको सेट आएको छ, नेटवर्क नआउने। मैले सिम लगाएँ, मैले नेट चेक गर्न लागेँ, हाम्रो नेटवर्क छैन र मैले सबै फङ्सन पनि चेक गरिसकेँ। नभएको कारणले अब के भएको भन्ने कुरो एकताल हामी बोर्ड खोलेर हेर्नेछौँ। बोर्डमा जहाँनिर नेटवर्क आइसी फिट गरेको हुन्छ, नेटवर्क आइसी यहाँ यो नेटवर्क आइसी हामी चेन्ज गर्नेछौँ र अनि हेर्नेछौँ नेटवर्क आइसीकै प्रब्लम बढी आउने गर्दछ। नेटवर्क आइसी कसरी गर्ने भन्ने बारेमा एउटा भिडियो बनाएको छु, सुरुदेखि अन्त्यसम्म लास्टसम्म हेर्नुहोस्। मैले बोर्ड खोलिसकेको छु। आइसी कसरी रिबल गर्ने भन्ने बारेमा। आइसी रिबल गर्दा एकदम ध्यान दिनुपर्नेछ, नेटवर्क आइसीबाटै हुनेछ। आइसी खोलिसकेको छु। आइसी खोलेपछि अब हामी यसलाई रिबलिङ गर्नुपर्नेछ। रिबलिङ गर्दाखेरि आइसीमा हामी बल फिट गर्नेछौँ। बल कसरी हाल्ने भन्ने बारेमा भिडियोमै हेर्नुहोला। हामीसँग एउटा आइसी रिबल बोर्ड छ, हामी यसमा टच गर्नेछौँ र हामी बाहिरबाट माथिबाट रिबलिङ बल हाल्दैछौँ। हालेपछि हल्का हिट हान्नेछौँ। एकदम सफा गरेर लाउनेछौँ। त्यसपछि हामी यसलाई फेरि निकालेर बोर्डमा सफा गरेर राख्नेछौँ। बोर्डमा पनि हामी रिबल गरिसक्यौँ। त्यसपछि अब हामी यसलाई त्यहाँ बोर्डमा राख्नेछौँ। मिलाएर जस्ताको त्यस्तै राख्नुपर्नेछ। अब हाम्रो आइसी रिबल भइसक्यो। अब हामी केही क्षणपछि छोडिदिनेछौँ र अब हामी बडीमा फिट गरेर चेक गर्नेछौँ हाम्रो नेटवर्क के कसो छ, नेटवर्क आयो कि आएन। भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँलाई धन्यवाद छ। हाम्रो नेटवर्क आइसकेको छ। एकचोटि हामी सेटिङमा गएर पनि चेक गर्नेछौँ। नेटवर्क फुल पावर छ। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ प्लिज फलो र सब्सक्राइब गरिदिनु होला। यस्तै रोचक भिडियोहरू अरू पनि ल्याउने कोसिस गरिरहेको छु, तर तपाईँहरूको माया र सपोर्ट चाहिएको छ। सब्सक्राइब गर्नु नडराउनु होला। एउटा सब्सक्राइब गर्दैमा केही फरक पर्दैन। तपाईँहरूले ज्ञानको कुरा बटुल्नेछ भन्दै बिदा चाहन्छु। धन्यवाद।